आउँदै गर निर्माया माया नमार, हे बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। लाइयो माया सुतुको हाँसो भो, दुई दिनलाई हाँसो भो, अहिले मलाई त्यही हाँसो पासो भो, ए हजुर एक्लो परानी बाँचुन्जेल राम राम छ भनिदिनु, ए हजुर मरे खरानी। नमस्कार, म ताराकान्त विश्वकर्मा। यहाँहरूलाई आज म अब हुन त मैले मादल पनि बजाउने गर्छु, हल्का हल्का सारङ्गी पनि बजाउँछु, बाँसुरी पनि बजाउँछु। अब यो छ्याइ छ्याइ चाँप त नबजाउने कुरै भएन। धेरै मेरो चाहिँ गीत सङ्गीतप्रतिको रुचि र वाद्यवादनमा पनि एकदमै रुचिका कारण मलाई सबै बाजाहरूलाई लगभग लगभग बजाउने प्रयास गर्छु। त्यस्तै किबोर्ड पनि आफैमा चाहिँ एकदमै अब सेटिङ भएको बाजा हो। यहाँ चाहिँ विभिन्न धुनहरूसँगै बजाउन मिल्छ। आज म एक्लै भएका कारण पनि तपाईँहरूलाई चाहिँ विशेष किबोर्डकै म्युजिकमा हाम्रो आदरणीय दाजु विमलराज छेत्री दाजुको चाहिँ निकै पुरानो गीत मलाई एकदमै मनपर्छ, यो हजुर एक्लो परानी। अब ठ्याक्कै उस्तै दुरुस्तै नहोला, तैपनि तपाईँले सुनिदिनु होला। सुरु गर्न चाहन्छु, स्वीकार्नुहोस्। ए हजुर एक्लो परानी बाँचुन्जेल राम राम छ भनिदिनु, ए हजुर मरे खरानी, यो गीत यहाँको लागि। लाइयो माया दुई दिनको हाँसो भो, दुई दिनलाई हाँसो भो, अहिले मलाई त्यही हाँसो पासो भो, ए हजुर एक्लो परानी बाँचुन्जेल बाँचुन्जेल राम राम छ भन्दिनु, ए हजुर मरे खरानी। बाँचुन्जेल राम राम छ भन्दिनु, ए हजुर मरे खरानी। बाँचुन्जेल राम राम छ भन्दिनु, ए हजुर मरे खरानी। हजुर, यो अलिकति शब्दमा पनि कन्फ्युज भएँ म। मैले चाहिँ लाइभ गाएको हो। यसको खै क्यासेटमा शब्दहरू के के थियो, अब मलाई जस्तो जस्तो मनमा आयो मैले त्यस्तै त्यस्तै गाइदिएँ। अवश्य पनि यहाँहरूले मलाई गाली गर्नुहुने छैन, म क्षमा प्रार्थी छु। र आगामी दिनमा अझै म एउटा प्रिपेयर गरेर गाउने बजाउने प्रयास गर्दछु। यो मेरो पहिलो प्र्याक्टिस हो, जुन चाहिँ मैले अब गाउँदाखेरि बजाउने गर्ने थिइनँ र बजाउँदाखेरि गाउने गर्ने थिइनँ। एकसाथ अलिकति यो पहिलो पहिलो भएको हिसाबले पनि केही चाहिँ तालमेल नमिलेको हुनसक्छ। यसलाई यहाँले अवश्य पनि क्षमा दिनुहुनेछ। र आगामी मेरा यस्तै यस्तै प्रस्तुतिहरू हेर्नका लागि पनि तपाईँले चाहिँ मेरो युट्युब, आफ्नै युट्युब च्यानल हो ताराकान्त बिके, यो युट्युब च्यानललाई सब्सक्राइब गरेर अनि त्यसपछि मेरा भिडियोहरू लाइक, कमेन्ट, सेयर गरेर यहाँले साथ दिन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। साथै र चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि युट्युब च्यानल बनाउन चाहनुहुन्छ, युट्युब च्यानलहरू चलाउन चाहनुहुन्छ, मबाट केही कुरा पनि एडभाइसहरू चाहनुहुन्छ। म आफैमा विशेष गरी म चाहिँ graphic designer, video editor plus यो क्यामेरा, फोटो यो सम्बन्धी अलिकति रुचि भएको मान्छे हो र गीत सङ्गीतमा पनि रुचि भएको मान्छे हो। यदि मसँग पनि यही विषयमा तपाईँ चाहिँ सहकार्य गर्न चाहनुहुन्छ भने पनि मेरो 9847629512 यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। र अनुरोध गर्न चाहन्छु, हामी तीन दाजुभाइ मिलेर चलाएको एउटा अर्को युट्युब च्यानल छ, सारङ्गी संसार युट्युब च्यानल, जसमा तपाईँले दाजु कमल कुमार विश्वकर्मा अनि बहिनी प्रतिमा विश्वकर्मा र म आफै, हामी तीन दाजुभाइ मिलेर चाहिँ अझ मिठो, योभन्दा पनि अझ उत्कृष्ट मिठो चाहिँ गीत सङ्गीतहरू हामी सुनाउने प्रयत्न गरिरहेका हुन्छौँ। उक्त च्यानललाई पनि तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ र त्यहाँ रहेका भिडियो हेरेर पनि तपाईँले चाहिँ भरपुर आनन्द अनि मनोरञ्जन लिन सक्नुहुनेछ। र यदि कोही कसै कोही कलाकार हुनुहुन्छ, कलाप्रेमी हुनुहुन्छ, हामीसँगै बसेर गीत गाउन चाहनुहुन्छ भने पनि सारङ्गी संसारको यो आँगनमा तपाईँलाई हामी सधैँ हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र यति भन्दै आज भने म यत्तिकैमा बिदा चाहन्छु। हस्त, नमस्ते।